सबैभन्दा सुरुमा हामीले फाइलमा जाने, फाइलमा गइसकेपछि न्यूमा जाँदा नि हुन्छ अथवा कन्ट्रोल एन प्रेस गर्दाखेरि पनि न्यू फाइल आउँछ। आइसकेपछि हामीले भनेको स्क्वायर बनाउन गइरहेको छौँ, स्क्वायर भनेर। त्यसपछि हामीले यसमा चाहिँ विड्थ दिएको छ 400 पिक्सलमा र हाइट पनि 400 पिक्सलमा छ। रेजोल्युसन भनेको 200, अहिले चाहिँ हामीले 200 राख्दा नि हुन्छ, 300 राख्दा नि हुन्छ, खासै फरक पर्दैन। यति गरिसकेपछि हामीले कलर मोड भनेको आरजिबी नै छ र 8 बाइट र ब्याकग्राउन्ड कन्टेन्ट भनेको चाहिँ व्हाइट राख्नु नै पर्छ। अनि त्यसपछि ओके गरौँ। ओके गरिसकेपछि हामीले सुरुमा ब्याकग्राउन्डलाई यो ब्याकग्राउन्ड लक राखेको छ, यो लकलाई चाहिँ हामीले राइट क्लिक गरेर डुप्लिकेट लेयर गर्ने अथवा कन्ट्रोल जे प्रेस गर्दा नि हुन्छ। यसलाई क्लिक गरेर हामीले ब्याकग्राउन्ड लकलाई चाहिँ डिलिट गरी हेरौँ। र यति भइसकेपछि हामीले यसलाई चाहिँ यसैमा राइट क्लिक गरेर ब्लेन्डिङ अप्सनमा जाँदा नि हुन्छ अथवा हामीले यो एफएक्स लेखेको छ लेयर स्टाइलमा जाँदाखेरि पनि हुन्छ। यति गरिसकेपछि स्ट्रोक चुज गर्ने। स्ट्रोक चुज गर्दाखेरि हामीले आउटसाइड स्ट्रोक चाहिँ होइन, इनसाइड स्ट्रोक चाहिन्छ। र स्ट्रोक राखिसकेपछि हामीले यसको साइज चाहिँ थोरै बढाइदिउँ। ल, यति राखिसकेपछि यसलाई ओके गर्ने। ओके गरिसकेपछि एडिटमा जाने। एडिटमा गइसकेपछि डिफाइन प्याटर्न, हाम्रो डिफाइन प्याटर्नमा स्क्वायरले के छ, हामीले चाहिँ प्याटर्न त्यसपछि ओके गर्ने। ओके गरिसकेपछि हामीलाई अब यो फाइलको काम छैन अहिलेलाई, यसलाई क्लोज गर्दा नि हुन्छ, नोमा क्लिक गरौँ। र हामी फाइलमा गएर ओपन गर्दाखेरि न्यू इमेज अथवा न्यू फाइल जे के हेरौँ, अथवा हामीले कन्ट्रोल ओ प्रेस गर्दाखेरि पनि ओपन फाइल हुन्छ। ल, मैले चाहिँ यो इमेजलाई ओपन गरेँ। इमेजलाई ओपन गरिसकेपछि राइट क्लिक गरौँ र डुप्लिकेट, फेरि हामीले ब्याकग्राउन्ड लकलाई चाहिँ डिलिट गरिदिँदा नि हुन्छ। त्यसपछि कन्ट्रोल जे प्रेस गरौँ, डुप्लिकेट भयो। यसैमा हामीले राइट क्लिक गरेर फेरि ब्लेन्डिङ अप्सनमा गइसकेपछि प्याटर्न ओभरले जुन अहिले भर्खरै हामीले क्रिएट गरेका थियौँ, यो प्याटर्न पिकरमा चाहिँ हामीले गएर यसलाई चाहिँ जुन स्क्वायर प्याटर्न राखेको थियौँ यसमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीले यसको ओपासिटी 100 नै छ। त्यसपछि गएर स्केल दिएको छ। स्केल अब चाहिँ आवश्यकता अनुसार हामीले कतिको स्केलमा राख्ने, ल यति राख्दा नि हुन्छ, अथवा भनेको हामीले 30मा राखेर न यति गर्दा नि हुन्छ, 41कै गरौँ अथवा 40कै गरौँ। यति गरिसकेपछि ओके गर्ने। ओके गरिसकेपछि हामीले जुन यो ब्याकग्राउन्ड माथिकोमा चाहिँ हामीले के राखेको थियौँ, प्याटर्न पिकर राखेको थियौँ, यसलाई राइट क्लिक गरेर रेस्टाइज लेयर भन्ने छ, यसलाई क्लिक गरेर रेस्टाइज गरिसकेपछि हामीले यसलाई सिलेक्टमा गयौँ। सिलेक्टमा गएर कलर रेन्जमा गएर जुन अहिले हामीले कलर व्हाइट राखेको थियौँ यसलाई गएर सिलेक्ट गर्ने अनि ओके गर्नु। हामीहरूको सिलेक्सन आयो। सिलेक्सन आइसकेपछि जुन हामीहरूको ब्याकग्राउन्ड इमेज छ, ब्याकग्राउन्ड इमेजमा जाने र यहाँनिर चाहिँ हामीले एड लेयर मास्कमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीले अब माथिको ब्याकग्राउन्डलाई भिजिबल अनभिजिबल गर्न सकिन्छ। त्योभन्दा पहिला चाहिँ हामीले एउटा न्यू फाइल क्रिएट गरेर यो फाइललाई चाहिँ लास्टमा लगेर गएर, लास्टमा लगेर गइसकेपछि हामीले एउटा यहाँनिर फोर ब्याकग्राउन्ड कलर छ। यस फोर ब्याकग्राउन्ड कलर राख्नको लागि अल्टसँग ब्याक स्पेस गर्दाखेरि व्हाइट कलर आउँछ। र जुन हामीले माथिको ब्याकग्राउन्ड कपी टु अथवा हामीले प्याटर्न पिकर राखेको थियौँ यसलाई अनभिजिबल अथवा भिजिबल गरेर अनभिजिबल गरेर यति भइसकेपछि ल अब हामीले यो ब्याकग्राउन्डलाई यसरी हटाउँदाखेरि ब्याकग्राउन्ड हट्छ। यो भनेको हामीले ब्याकग्राउन्ड लेयर भनेर अथवा ब्याकग्राउन्ड भनेर राखेको थियौँ, यसलाई लेयर वानमा व्हाइट कलर छ। यति सिलेक्ट गरिसकेपछि हामीले यसमा चाहिँ रेक्टेङ्गुलर मार्की टुल दिएको छ। रेक्टेङ्गुलर मार्की टुलले चाहिँ यो स्क्वायरहरूलाई चाहिँ सिलेक्ट गरी हेरौँ, आफूले कस्तो डिजाइनमा राख्ने हो, यस्तो तेर्सो टाइपको राख्यौँ, यति भयो। र एउटा यसलाई सिलेक्ट गरी हेरौँ र मैले फेरि यसलाई सिलेक्ट गरेँ। अलि ठुलो ठुलो स्क्वायर भयो भने चाहिँ हामीले यसमा चाहिँ रेक्टेङ्गल मार्की टुलले राख्नु नै सजिलो हुन्छ। यति राख्यौँ। यति राखिसकेपछि हामीले यहाँनिर चाहिँ एउटा Create new file or adjustment layer भन्ने पाउँछ। यसमा राइट क्लिक गरिसकेपछि हामीले यसमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ एउटा कलरहरू हामीले कुन टाइपको कलर दिने त त्यसमा हैन, यो कलरहरू चाहिँ राख्न पाउँछौँ।
हात अगाडि अलिक खतरा है, अलिक खतरा।
ल यदि व्हाइट दिनु पऱ्यो भने व्हाइट, यदि होइन हामीले छुट्टै कलर राख्छौँ भन्ने पाउँछ।
म पहिला म गर्छु है, त्यसपछि तिमी गर्नु ल। त्यहाँबाट हेर।
यसरी कलर चेन्ज गरिदिने।
के सुरु गर न सुरु गर।
ल मैले यो कलर राखेन,
ल तिमी यताबाट बिस्तारै फर्को।
यस्तो व्हाइट कलर टाइपकै राखेँ। र अर्कोबाट भनेको फेरि मैले अब चाहिँ एउटा यसलाई सिलेक्ट गरेँ,
अँ ल ल अब ल उठ्यो उठ्यो, हात
एउटा चाहिँ यसलाई सिलेक्ट गरेर
ल उठ उठ, अलिक फेरि प्र्याक्टिस गर्ने ल।
एउटा चाहिँ यसलाई सिलेक्ट गरेर
ल उठ।
तपाईँले आवश्यकता अनुसार चुज गर्न सक्नुहुन्छ, अथवा यति सिलेक्ट गरौँ,
ओके,
यसलाई पनि यति सिलेक्ट गरेँ।
यता यहाँ है।
यो चाहिँ मैले सानो यसमा पनि राखिदिएँ। यति गरिसकेपछि हामीले यसलाई फेरि पहिलाकै प्रक्रियामा गर्ने, यसमा क्लिक गरिसकेपछि एचयु भनेको छ, यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि फेरि यसको कलर रेन्ज कस्तो टाइपको कलर दिने त्यो हामीले मिलाइदिने, रेड नराखौँ, यस्तो कलर
यस्तो होइन, यो यस्तो यो पहिला फेरि हाल्नु
लाइटनेसलाई ग्रिन नै राखेर
होइन।
यति राखौँ। यति राखिसकेपछि हामीले अरूमा पनि राख्न पाउँछौँ। जस्तै मैले यसमा दिएँ, एउटा चाहिँ यसमा राखेर एउटा चाहिँ यसलाई दिएँ, एउटा यसलाई सिलेक्ट गरेर यति गरिसकेपछि त्यसपछि यसलाई पनि हामीले यसमा क्लिक गरेर एचयुमा क्लिक गर्ने र यसको पनि कलर चेन्ज गर्दा नि हुन्छ। यो अलिकति ब्ल्याक भएको कारणले खासै क्लिन देखिएन, यसलाई हामीले न ब्ल्याक एन्ड व्हाइट नै राखिदिउँ। ल ग्रे कलर नै राख्यौँ। यति गरिसकेपछि मैले चाहिँ यसमा गएर एउटा चाहिँ हामीले सरी क्लोज। यति गरिसकेपछि हामीले एउटा सिलेक्ट गरौँ, फाइलमा जाने, फाइलमा गएर सेभ गर्न नि पाउँछ। सेभ गर्दाखेरि भनेको हामीले जेपिइजी, मैले नाम नै जेपिइजी राख्यौँ र हामीले यसमा गएर जेपिइजी फर्मेट दिएको छ, यसमा क्लिक गरौँ र डेस्कटपमा मैले सिलेक्ट गर्न खोजेँ। ओके गरिसकेपछि ल तपाईँले कति हाई क्वालिटीमा सेभ गर्ने, मैले चाहिँ म्याक्सिमम् साइजमा सेभ गर्न खोजेँ। ओके गरौँ। ओके गरिसकेपछि हामीले यसलाई मिनिमाइज गरेर हेर्न सक्छौँ र जेपिइजी भन्ने फाइल आइसकेको छ। ल हेर्नुहोस्, कलर चेन्ज आइसक्यो। यसरी हामीले स्क्वायर प्याटर्न राख्न सकिन्छ।